बीआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ। बीआरआई सम्झौता म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा, अहिले भर्खर एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यति बेला एमओयुमा हस्ताक्षर गरिएको हो बीआरआई सम्झौता अगाडि बढाउने बारे। त्यो एमओयु मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बीआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान, त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट, संयुक्त वक्तव्यमा सकेसम्म छिटो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उप विदेश मन्त्री, विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु, डेप्ट ट्र्याप अथवा ऋणको माखेसाङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखेसाङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखेसाङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ।
नेपालखबर.com।